होइन, कराउने काम नगर्नु तपाईँ।
ल यो बस्ने ठाउँको चाहिँ सबै सामान निकाल।
ओ तपाईँको यहाँको सामान निकाल्नुहोस् ल।
निकालिदिन्छु, सबै निकालिदिन्छु।
निकाल्नुहोस् त भनेको के?
तपाईँको पनि तपाईँ यता जानुहोस्, तपाईँ बाहिर जानुहोस्।
ए बहिनी, त्यहाँ भएको सामान सबै निकाल। त्यो के सबै निकाल। त्यो महिलाको
उता हिँड्नु न भने उता हिँड्नु।
कागज पुर्जा राख्नु धौ बापके लाउरा करै छी।
उता जानु न भने, किनभने उता काम भइरहेछ के? यहाँ काम भइरहेछ, उता जाने मिल्दैन अहिले।
पर्दैन।
ल भएर सरले
पक्नु पक्नु
छोडिदिनु।
30 वर्ष भइसक्यो यो सञ्चालन गर्नुभएको होइन। मेरो पनि एउटा त होइन, 1-2 घन्टा उहाँहरूको कुरा हो होइन, ठिक छ होइन, कसरी हुन्छ होइन, ठिक छ, कसरी मिल्छ हामी मिलाउला। तर यहाँ सुन, मैले मिलाउन सकेँ। 5 वर्ष तपाईँले त्यति राजनीतिक दबाबमा मलाई चाहिँ हेप्नु भएन। त्यत्रो मैले 5 वर्षदेखि महानगरदेखि लिएर हरेक चिज गर्दाखेरि तपाईँले हेप्नु भएन मलाई। 45 दिन दिइसकेँ तपाईँहरूलाई। अनि हेर्नुहोस् त यो के हो, हेर्नुहोस् त फोहोर के हो, सबै तपाईँको दर्ता छ?
भएर के बोल्नु नबोल्नु अब भयो।
मोबाइल त्यो
अर्को तल
खतम रहेछ त यहाँ।
निकाल्दै त यो त कबाडको
यहाँ बस्ने म होला।
त्यहाँ हो?
बस्ने हो।
त्यो के हो?
त्यहाँ पनि बस्ने हो?
यहाँ हो त?
त्यो त बस्ने होइन।
के हो त?
खराब रहेछ त, भत्किने हो। अहिले त्यो डोजरको थर्कामानले पनि यो चाहिँ गडाङगुडुङ लाग्छ।
यहाँ डोजर लाग्छ सर अब?
डोजर लगाउने भनेर ल्याएर
45 दिन।
45 दिन दियो आज।
त्यही भएर आज चाहिँ अन्तिम हो होइन, उहाँहरूलाई पनि
पत्रकार महासङ्घ
त्यही भएर चाहिँ साउजी बोलाउनुहोस् न है।
को अगाडिको
सर उहाँ बनाउने गर्छ क्या, सामान लिएर गर्छ।
हजुर।
ए भाइ,
लादेर गर्छ।
अनि हामीले 45 दिन सूचना दिइसक्यो तपाईँहरूसँग, हरेक चिज छ होइन, वडामा छ त्यो चाहिँ म छँदैछु नि त्यसको लागि।
तपाईँ को हो यहाँको? उयो
होइन, मेरो काका छ, काका चाहिँ उता गएको छ।
कता?
त्यही जग्गा छ नि, त्यहाँबाट यहाँ भात पाउँदै लिएर जाँदैछ।
तपाईँहरूले सूचना त दिएको थियो नि त, यो आज त समय सकिसक्यो।
45 दिन आज सकिसक्यो होइन, केही पनि हेर्नुहोस् न, एउटा फुटपाथ हेर्नुहोस् होइन, केही पनि छैन हेर्नुहोस्।
बनाउने यताउति लग्ने उता
म पत्रकार महासङ्घ
अनि यहाँ खाना बनाएर मात्रै अब अर्को केही
होइन, यो खोइ त के छ त, के गर्नुभयो?
भत्ताकै छैन।
तपाईँहरूलाई पटक पटक 5 वर्ष अगाडि नै उहाँहरूलाई हामीले दिएको थियो, तर राजनीतिक छ नि दबाबले उहाँहरूले चाहिँ उठाएन क्या। अब त स्वतन्त्र आयो हामी पनि होइन, गर्छु भनेर आएको हरेक चिजमा होइन। पहिलाको पनि म वडा सदस्य नै थिएँ, तर राजनीतिक दबाबमा रोक्थ्यो, पहिलाको मेयरले रोकिदिएको है सबै।
स्वतन्त्र।
त्यो विषय।
ल तपाईँ खोइ तिम्रो मान्छे को हो त?
बोलाउनु
सर यहाँ छैन क्या, मूल पानी
खोइ त्यो यहाँ त्यो भित्र के छ सामान? यो भित्र त ए यता
मास्क छैन।
सूचना सूचना सूचना, यस क्षेत्रमा अविलम्ब हटाई खाली गरिदिनु होला।
माइक आएन सर।
नियमानुसार यस्ता सामानहरू महानगरपालिकाले नियमानुसार जरिवाना गरिने बेहोरा सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद।
ब्रिफकेसहरू लिएर आउनुहोस् होइन, सुटकेसहरू लिएर आउनुहोस्, एउटा गुडाउने ठाउँ पनि छैन। आउनुहोस् न एकचोटि।
एउटा काम गर्दै
पहिला एउटै काम गरे हुन्थ्यो यहाँको।
बाट आउनुहुन्छ, एकजना हिँड्ने लायकको छैन। हेर्नुहोस् न तपाईँहरू छ त, हेर्नुहोस् त एकचोटि फुटपाथ खिच्नुहोस् त एकचोटि, केही पनि लायक छैन। यति भन्दा भन्दा पनि पहिलाको हाम्रो मेयरज्यूले राजनीतिक दबाबले रोक्या हो यो सिधा कुरा।
तपाईँ चाहिँ स्वतन्त्र वडा
स्वतन्त्र होइन, म दोस्रो कार्यकाल मेरो, म शेखर देवला वडा नम्बर 8बाट वडा सदस्य, म दोस्रो काल।
भनेपछि तपाईँको अगुवाईमा आज यो डोजर चलाउँदै हुनुहुन्छ।
डोजर भन्नाले उहाँहरूलाई 45 दिने हामी वडामा राखेर उहाँलाई सम्झाइ बुझाइ हामी सब माइनिटिङ छ, सबै कुराहरू छ। उहाँले 45 दिनमा चाहिँ उठाउने भन्नुभयो, अहिलेसम्म केही पनि छैन। हेर्नुहोस् न, अटेरै गरेको स्थानीय सरकारको नाममा यिनीहरूले खिल्ली उडाइरहेछ।
तपाईँलाई अटेर गरे हो त स्थानीय सरकारलाई? हेपेको हो स्थानीय सरकारलाई?
हेपेकै हो एकदमै।
हजुर।
हजुर,
अब त 45 दिनको समय दिनुभयो, अब तपाईँहरू कुर्नुहुन्न एकैछिन।
अब कुर्दिनँ। अब हाम्रो मानव प्रहरी हुनुहुन्छ, सबै हेर्नुहुन्छ, तपाईँको पत्रकार साथीहरू हुनुहुन्छ होइन। यसको अवस्था हेर्नुहोस् न, एकछिन खिच्नुहोस् न है।
हजुर।
ल धन्यवाद।
अब चाहिँ नि के हुन्छ यहाँनिर?
हजुर, अब यो मेन कवाड हटाउनु पर्यो।
हजुर
एयरपोर्ट जस्तो ठाउँ हेर्नुहोस् न, एयरपोर्ट जस्तो ठाउँ बसपति क्षेत्र छ होइन।
यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ
तपाईँको फुटपाथ एउटा तपाईँको होइन, यो कति हामीले
हजुर।
महानगरपालिका सूचित गरिन्छ। अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई लैजाने र लिलाम हुने बेहोरा समेत सम्पूर्ण सबैलाई जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 द्वारा समाप्त भइसकेको हुँदा यस क्षेत्रमा रहेको सम्पूर्ण
वडाले हरेक चिज गर्दाखेरि 5 वर्ष अगाडि पनि गर्दाखेरि पनि
सबैलाई जानकारी
वडालाई चाहिँ अटेरै नै गरेको हो होइन। अब चाहिँ हुँदैन, यो कदम कदापि हुँदैन। धन्यवाद।
जस्तो अहिले मेयर साहबलाई तपाईँले समर्थन गर्दै यो कामलाई अगाडि बढायो हो?
हस् हजुर, मेयर साहब आफ्नै ठाउँमा हुनुहुन्छ होइन।
हजुर हजुर
हाम्रो स्थानीय तहको जिम्मेवार व्यक्ति त हामी हो नि, वडादेखि वडा सदस्य, नत्र त वडा सदस्यको के भ्यालु होला होइन।
हजुर हजुर।
मेयर साहबले मात्रै गर्ने कि हामीले पनि गर्नुपर्छ।
होइन, तपाईँले हातेमालो गर्नुपर्छ भन्ने आएको छ नि त।
हजुर, एकदमै एकदमै हातेमालो हामी सबै, म मात्रै होइन, स्थानीय सबैले पनि हातेमालो गर्छ।
मेयर साहबको जस्तो मेयर साहबको अभियानमा तपाईँहरूको समर्थन छ पूर्ण रूपमा।
हजुर, सबै समर्थन छ एकदमै एकदमै।
तपाईँहरू सबै यहाँ क्लियर बनाउनुहुन्छ अब यो एयरपोर्ट एरिया सबै महानगरलाई सफा बनाउनुहुन्छ।
हजुर, एकदमै राम्रो। अब राम्रो। अब पहिला सुरु हाम्रो महानगरमा चाहिँ जे जस्तो भए पनि आफ्नो राजनीतिकमा के के दबाबले आफ्नो ठाउँमा होला होइन।
हजुर
अबको ठाउँमा चाहिँ जो व्यक्ति हुनुहुन्छ नि, right man on the right place भन्छ नि, त्यही कुरा हो क्या।
हजुर। भनेपछि अबदेखि तपाईँहरू जस्तो कुनै पनि नेता कुनै पनि मन्त्रीको दबाब मान्नुहुन्न तपाईँहरू।
हजुर हजुर, त्यो आफ्नो ठाउँमा चाहिँ एउटा चुनावमा होला, त्यसपछि त हामीले वडाले हेर्ने हो सबै कुरा होइन।
हजुर। होइन, तपाईँले बाचा गरिदिनु पऱ्यो नि त जनतालाई, होइन?
हजुर हजुर, अब मेरो क्षेत्र म क्लियर गर्छु, त्यति हो।
अब चाहिँ कसैलाई सबैलाई बराबर, सबैलाई बराबर हुन्छ, हामी कसैलाई न्याय कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ भनेर।
हजुर हजुर हजुर, अब आजको दिनबाट सुरु भयो, उहाँहरूले केही पनि गर्नुहुन्न। हस्, धन्यवाद।
होइन, छातीमा हात हालेर भन्नुहोस् है।
हस्।
हस् हस्
दिने सूचना केही समाप्त भइसकेको हुँदा यस क्षेत्रमा रहेको सम्पूर्ण कबाडीहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुनको लागि सूचित गरिन्छ।
यसको मान्छे खोइ। ए भाइ यता आऊ भाइ।
अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई लैजाने र लिलाम हुने बेहोरा समेत सम्पूर्ण सबैलाई जानकारीको लागि अनुरोध छ।
निकाल्नु सुरु हँ?
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
सबै
सूचना, यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 द्वारा जारी गरिएको 45 दिने सूचना।
आज 45 दिन भइसक्यो ठाउँमा।
दियो कि दिएन भाइ? महानगरले दियो 45 नम्बरको, 45 नम्बर दिनको किन अडेट गर्यो?
खतम रहेछ त यहाँ।
निकाल्दै त यो त कपाड उताउति गराउँदैछ।
यहाँ बस्ने म होला। के हो बस्ने हो?
त्यहाँ हो, त्यो के हो? यहाँ हो त, त्यहाँ के छ भित्र? सबै सामान
के न्युज बनाइरहेछ?
खराब रहेछ, यता भत्किने हो। अहिले त्यो डोजरको थर्कामानले पनि यो चाहिँ गडाङगुडुङ लाग्छ।
यहाँ डोजर लाग्छ सर। अब
डोजर लगाउने भनेर ल्याएर डोजर नलागे अब के डोजर लगाउने नै भयो भने
यतिसम्मको लापरवाही हेर्नु तर अब यो अगाडि रहेको यो उमा पनि लाग्छ, यो भग्नावशेष जस्तो भएर देखिएको छ।
लगाउनै पर्दैन। यता त अहिले डोजरको उसले नै थर्केर त ढल्छ नि, के लगाउनु पर्छ त्यस्तो मान्छे त बस्नु धराप रहेछ,
एकदम गुनासो आयो स्थानीयवासीहरूको चोरीदेखि सबै यहाँ चाहिँ विकृति कति छ भन्ने कुराहरू आयो होइन।
हुनसक्छ यिनीहरूको के भरोसा।
एउटै कुरो कति यहाँ काम गरेर मान्छे उसमै पर्छ होला यो।
केबी बाली चलाउन फेरि
एक घन्टामा सामान भित्रको सामान पहिला हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ। पहिला सामान सार, हामी सहयोग गर्छौँ। यसको यो त्यस्ता यहाँ यही कबाडी पनि के गरिरहनु, त्यो राम्रो राम्रो चिजलाई निकाल। जस्तो मान्छे छन् त्यस्तै यत्रो वर्षमा
के हुन्छ 45 दिनमा नभए काम आधी घन्टामा हुने भयो।
यो चाहिँ यिनीहरूले टाइम पास मात्रै
टाइम पास गरेका हुन्।
सामानहरू त्यो त्यसको मान्छे भर्दैन भित्र
तल पनि राख्नु मिल्दैन सर। सर भित्र
भित्र सामान निकाल्नु
फटाफट निकाल्नु
घरमा।
होइन सर, यता राख्ने भनेर भन्दैछ सर।
यो पनि भत्किने अरे नि त।
होइन भत्किने त भत्किने, यहाँबाट उता राख्ने।
अलि पछाडि आउनु न, कहाँ अगाडि आयो?
भित्र बम बारुदै छ जस्तो छ, शङ्का कस्तो छ। ल जल्दी गर, जल्दी गर, जल्दी।
जाऊ भित्र जाऊ, भित्र जाऊ। त्यो फटाफट निकाल्नु, खाली
सर त अट्नुहुन्न क्या त्यहाँ?
माथिबाट तल फाल्नु फेरि डोजर चलाउनु फेरि रोड्न पाइँदैन साथीहरूलाई।
ए फटाफट निकालौँ न, साथी गफ गर्न लाग्यो।
मास्क छैन।
भित्र के जानु, मान्छेले अट्दैन के सामान
के छ भित्रको अवस्था?
एकछिनमा होइन,
यसले त यता पो लान्छ त के हो?
त्यता लाने होइन क्या बाबु, मास्टर लाने। यता पनि होइन क्या, मास्टर लाने सामान छ
सबै।
यता राख नि, यता।
माथि चाहिँ लैजानु न, माथि।
ए मान्छे यता आउनु रे। यता आउनु।
फेरि माथितिर कि तलतिर?
आउनु आउनु। को को छ उता? आयो?
यो ऊ छ।
सबै आयो?
टाइम दिनु म एकदमै सफा हुन्छ।
12 घन्टा होइन, तपाईँलाई 46 दिन भइसक्यो। यो सार्वजनिक ठाउँमा तपाईँलाई सूचना आउनु पर्ने थिएन।
तपाईँले कवाडी सञ्चालन गर्नुभएको अहिलेसम्म कति वर्ष भइसक्यो?
8 दिनसम्म।
होइन, सञ्चालन गरेको तपाईँले
सार्वजनिक ठाउँमा बसेर 30 वर्षसम्म चलाएर पनि अझ पनि पुगेको छैन तपाईँहरूलाई।
समय परिवर्तनसँगै तपाईँहरूले
खाली गरिदिन्छु हजुर, त्यस्तो नगर्नु। अब त्यतिकै अहिले
सामान के
तपाईँको आफ्नो मेन सामान निकाल्नु। होइन, कराउने काम
यो बस्ने ठाउँको चाहिँ सबै सामान निकाल्नु।
ओ तपाईँको यहाँको सामान निकाल्नुहोस् ल।
निकालिदिन्छु, सबै निकालिदिन्छु।
निकाल्नुहोस् त भनेको के?
तपाईँको पनि तपाईँ यता जानुहोस्, तपाईँ बाहिर जानुहोस्।
ए बहिनी, त्यहाँ भएको सामान सबै निकाल्नु। त्यो टिकट सबै निकाल्नु। त्यो महिलाको
उता हिँड्नु न भने उता हिँड्नु।
मिडियाको साथीहरू अलिअलि साइड लाग्यो, काम गर्न दिनुहोस् है।
कागज पुर्जा राख्नु, धौ बापके लाउरा करे कागज पुर्जा राख्नु। इधर
सर।
उता जानु न, किनभने उता काम भइरहेछ के, यहाँ काम भइरहेछ, उता जाने मिल्दैन अहिले।
पर्दैन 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 अहिले उता।
ल भएर भएर सरले
पक्नु पक्नु।
छोडिदिन्छ।
30 वर्ष भइसक्यो यो सञ्चालन गर्नुभएको होइन। मेरो पनि एउटा त होइन, 1-2 घन्टा उहाँको कुरा हो होइन, ठिक छ होइन, कसरी हुन्छ होइन, ठिक छ, कसरी मिल्छ हामी मिलाउला। तर यहाँ सुन, मैले मिलाउन सकेँ 5 वर्ष तपाईँले त्यति राजनीतिक दबाबमा मलाई चाहिँ हेप्नु भएन। त्यत्रो मैले 5 वर्षदेखि महानगरदेखि लिएर हरेक चिज गर्दाखेरि तपाईँले हेप्नु भएन मलाई। 45 दिन दिइसकेँ तपाईँहरूलाई। अनि हेर्नुहोस् त यो के हो, हेर्नुहोस् त फोहोर के हो सबै। तपाईँको दर्ता छ?
उता जानुपर्छ तिम्रो सर।
30 वर्ष भइसक्यो यो सञ्चालन गर्नुभएको होइन। मेरो पनि एउटा त होइन, 1-2 घन्टा उहाँको कुरा हो होइन, ठिक छ होइन, कसरी हुन्छ होइन, ठिक छ, कसरी मिल्छ हामी मिलाउला। तर यहाँ सुन, मैले मिलाउन सकेँ 5 वर्ष तपाईँले त्यति राजनीतिक दबाबमा मलाई चाहिँ हेप्नु भएन। त्यत्रो मैले 5 वर्षदेखि महानगरदेखि लिएर हरेक चिज गर्दाखेरि तपाईँले हेप्नु भएन मलाई। 45 दिन दिइसकेँ तपाईँहरूलाई। अनि हेर्नुहोस् त यो के हो, हेर्नुहोस् त फोहोर के हो सबै। तपाईँको दर्ता छ?
भएर के बोल्नु नबोल्नु अब भयो।
मोबाइल त्यो उता जानुपर्छ तिम्रो सर।
माथि गएर बस्नु, कन्फर्म हुन्छ।
दुईटा भयो यहाँ र यहाँ। ल
बेलुका भएन भने के गर्ने? ओ साथी, बेलुका भएन भने के गर्ने?
तपाईँ सबै लिएर जानु।
डोजर लगाए हुन्छ? ल ल धन्यवाद। त्यसो भए ल यहाँ रेकर्ड छ नि फेरि है, बेलुका रुन खुट्टा रोक्न पाइँदैन है। ल।